हामी 300 वा उहाँ ग्रुपको हिसाबले उहाँहरूलाई हामी डिस्काउन्ट गरेर पनि हामीले सेवा दिने गरेका छौँ। हाम्रो एक ट्रिप गर्दाखेरि लगभग 4000देखि 4500सम्म हाम्रो चाहिँ यसमा अहिलेको भ्यालुएसन अनुसार नेपालमा ल्याइपुग्दाखेरि लगभग तपाईँको 6 करोड 50 लाखको हाराहारीको अहिलेको यो यसको एमाउन्ट देखिन्छ। यो 500मा चलाउन त सबै त्यही पनि चल्छ कि भनेर भन्यो, त्यही पनि हामीलाई गाह्रो भइरहेछ। नेपालका हरेक नदी नालामा ताल तलैयामा चाहिँ यो मोटरबोट सञ्चालनमा छन्। पानी जहाज कार्यालय भन्ने छ एउटा जावलाखेलमा, त्यो चाहिँ कार्यालयको लागि मात्रै स्थापना छ भने राज्यले चाहिँ यो व्यवसायलाई अहिले पनि अवहेलना गरेको छ। पानी जहाजमा चढ्नलाई यो जेटस्की यी बोटहरू चढ्नलाई हामी दुबई जानुपर्छ, पतैया जानुपर्छ, इन्डियाको गोवा जानुपर्छ, ताकि त्यो सुविधा हामीले अहिले नेपालमै पाइरहेका छौँ। मेयर भरत कुमार थापा लगायत यहाँका जनप्रतिनिधिलाई आभार व्यक्त, पूर्वाग्रही ढङ्गले होइन, यसलाई निष्पक्ष रूपले चाहिँ सत्य तथ्यको आधारमा चाहिँ यो ताल यो पालिकालाई चाहिँ न्याय दियोस्। नमस्ते, मेरो नाम गौतम खड्का, घर चन्द्रपुर 1 रौतहट। म चाहिँ अहिले यो भरतताल मोटरबोट व्यवसाय समितिको अध्यक्ष र अहिले भरतताल यो सञ्चालन भएदेखि यो तालसँग सम्बन्धित पर्यटन सम्बन्धी यहाँका आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको निमित्त चाहिँ मैले सके बुझेको जति चाहिँ मैले व्यावसायिक रूपले म यहाँ यो तालमा संलग्न रहेको पनि जानकारी गराउँदछु। यो अहिले मोटरबोट व्यवसाय समिति र बागमती नगरपालिका बिच एउटा सम्झौता भएको छ। त्यो सम्झौता अनुसार चाहिँ अहिले हामीसँग चाहिँ यो ओबिएम भनिन्छ, यसलाई चाहिँ यो हामी 10 सिटर र 20 सिटर छ। यो हामीसँग 32वटा यहाँ हामीसँग त्यो बोट छ भने नेपालको एकमात्र यो हामी अहिले जहाँ उभिरहेको छौँ, हामी जहाँ उभिरहेको छौँ, यो एकमात्र यो यसलाई हामी मिनी क्रुज भन्छौँ, यो पनि यही तालमा एउटा छ। र अहिले हामीसँग नेपालको एकमात्र यामाहा कम्पनीको 1800 सिसीको हामीसँग यो जेटस्की मोटरसाइकल, यो हामी यसलाई जेटस्की भन्छौँ, यो पनि यो तालमा सञ्चालन रहेको पनि जानकारी गराउँदछु। र यो अहिले नगरपालिकासँग अहिले आधिकारिक रूपमा योभन्दा बेसी नबढाउने गरी एउटा सम्झौता व्यवसायी र पालिकाबिच एउटा सम्झौता भएको छ। र त्यसै गरी अरू हामीसँग चाहिँ अहिले एडभेन्चर सम्बन्धी चाहिँ हामीसँग यो स्काई साइक्लिङ, जिप लाइन पनि यहाँ सञ्चालन रहेको पनि तपाईँलाई जानकारी गराउँदछु म। र यो लगायत अरू हामीसँग मनोरञ्जनका साधनहरू चाहिँ उँट चढी, घोड चढी, यहाँ चाहिँ सानसाना बालबालिकाले खेल्ने चाहिँ तपाईँको जम्पिङ, मिकी माउस लगायत अन्य साना साना बालबालिकाहरूको लागि चाहिँ अन्य यहाँ चाहिँ बाल उद्यान पनि रहेको पनि जानकारी गराउँदछु। सम्भवतः मेरो यो पानी जहाज भनौँ या मोटरबोटमा चाहिँ मेरो लगभग अहिले 10 वर्षको अनुभव हो यो मेरो। यो ताल सञ्चालन हुनुभन्दा पहिले पनि म मध्य प्रदेशको पहिले बागमती इन्टरटेनमेन्ट प्राली नामको चाहिँ मोटरबोट सम्बन्धी यो एउटा कम्पनी मैले दर्ता गरेको थिएँ। सर्वप्रथम मैले यो मोटरबोट सञ्चालन गर्न चाहिँ मेरो इच्छा चाहिँ म दुबई बस्दाखेरि म दुबईमा मरिन सेक्टरमा काम गर्दै गर्दा आजभन्दा 16 वर्ष अगाडि मलाई लागेको थियो यदि म नेपालमा गएर मैले अवसर पाएँ भने म यो खालको व्यापार नेपालमा पनि गर्छु भन्ने लाग्दा लाग्दै म कोशीमा जोडिन पुगेँ। पूर्वको कोशीमा, सप्तकोशीमा चाहिँ मैले यो बोट सञ्चालन लगायत योमा हामी 3जना पार्टनरले काम गरेका थियौँ। त्यसपछि मैले चन्द्रपुर 1 रौतहट नुनथरमा चाहिँ पहिलोपल्ट मैले त्यहाँ मोटरबोट सञ्चालन गरेको थिएँ। त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि मौसम अनुसार तपाईँको सिजनेबल हुने भयो। तपाईँको जुन बेलामा चाहिँ पर्यटनहरू बेसी हुन्थ्यो त्यो बेलामा पानी कम, बर्खाको समयमा चाहिँ हाम्रो आफ्नो जहाजहरू चाहिँ जोगाउन नसक्ने अवस्था थियो। र भरतताल सञ्चालन भइसकेपछि हामीलाई यति ढुक्क भयो कि अहिले यो व्यवसाय लगभग लगभग तपाईँको सबै साथीहरूको चाहिँ के छ भन्ने कुरा मोटरबोट व्यवसाय अहिलेको परिप्रेक्ष्यमा चाहिँ राम्रो छ भन्ने पनि लागेको छ र सबै साथीहरू यसमा उत्सुकता पनि देखाउनु भएको छ। आन्तरिक तथा बाह्य चाहिँ तपाईँको लगानीकर्ताहरू चाहिँ यो सेक्टरमा लगानी गर्न अहिले एकदमै उत्साहित हुनुभएको छ। अहिले तपाईँको यो खालको जहाज तपाईँको नेपालमा अहिलेको भ्यालुएसन अनुसार नेपालमा ल्याइपुग्दाखेरि लगभग लगभग तपाईँको 6 करोड 50 लाखको हाराहारीको अहिलेको यो यसको एमाउन्ट देखिन्छ।
एउटाको कि सबैको?
यो एउटा जहाजको मात्रै अहिलेको। अहिले हामीले कसैले यो बोट यो जहाज चाहिँ तपाईँको नेपालमा भित्र्यायौँ, यो भित्र्याउने प्रक्रियामा लाग्यौँ भनेदेखि सबै कुराहरू तपाईँको जोड्दाखेरि यहाँ आइपुग्दाखेरि सबै कुरा मिलाउँदा लगभग 6 प्लस हुन्छ यसको, 6 करोड 50 लाखको हाराहारीमा हुन्छ, लाखको हाराहारीमा यसको लगानी गर्नुपर्छ यसलाई।
करोड 50 लाख हाराहारीमा लगानी गर्नुपर्छ। तपाईँले कतिजना हुनुहुन्छ यो बोटमा? तपाईँको कतिजनाको लगानी छ?
यो हामी अहिले हाम्रो यो ग्रुपमा छ, यो हामी एउटा बागमती इन्टरटेनमेन्ट प्राली र तपाईँको बराह क्षेत्र मरिन प्रालीको दुईवटा यो कम्पनीको यो जोइन्ट भेन्चरमा यसका शेष सदस्यहरू थुप्रै हुनुहुन्छ। हामी दुईजना प्रणाली चाहिँ मिलेर यो अहिले हामी सञ्चालन गर्दैछौँ।
कति वर्ष भयो तपाईँले यसलाई नेपालमा ल्याउनु भएको चाहिँ?
यो हामीले चाहिँ कोशीमा 2074 साल 75 सालमा हामीले कोशीमा ल्याएका थियौँ र अहिले लगभग लगभग त्यो हिसाबले हामीसँग 5 वर्ष 6 वर्षको हाराहारीमा हामी।
अहिले चाहिँ तपाईँहरूले पर व्यक्ति कतिको दरले चाहिँ र कति समय यो तालमा घुमाउनुहुन्छ?
अब यो कुरा चाहिँ एकदमै अहिले जटिल छ। के छ भन्दाखेरि अब नेपालमा भर्खरै भर्खरै यो अहिले पानी जहाज या यो मोटरबोट लगायतका साधनहरू चाहिँ अलि बेसी रूपमा सञ्चालन रहेको छ र कतिलाई थाहा नै छैन कि यो मोटरबोटको लागत कति हो, यसको चाहिँ सञ्चालनमा के कति बाबत छ, यसलाई सञ्चालन गर्न कति नियामक निकायले कतिको सहयोग गरेको छ भन्ने थाहा नपाइकन आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले चाहिँ महँगो भयो भन्नुहुन्छ। अहिले हामीले यसलाई सुरुमा हामीले 1500 गरेका थियौँ। यसको चाहिँ हामी 3 स्टेप गरेका थियौँ। माथि बसेको 1500, यहाँ बसेको 1000 र भित्र सिटमा बसेको 500 गरेका थियौँ र हामीलाई चाहिँ एकदमै निराश भयौँ हामी। त्यो हामीले रेट राख्दाखेरि हामीले यो सञ्चालन गर्न नसक्ने अवस्थामा भयौँ र त्यसपछि हामीले फेरि बसेर यसलाई सञ्चालन गरौँ भनेर हामीले फेरि 1000, त्यसपछि आएर 700, 500 गऱ्यौँ। त्यसमा पनि हामीलाई गाह्रो भयो र हामीले ओभरअल 500 भन्दाखेरि यो 500मा चलाउन त सबै त्यही पनि चल्छ कि भनेर भन्यौँ, त्यही पनि हामीलाई गाह्रो भइरहेछ। हामी यो व्यवसायमा हामी यहाँ टिक्नलाई पनि अहिले हाम्रो अलि हामी धर्मराइरहेका छौँ, किनभने हामीलाई यो स्रोत साधन, यसको मेन्टेनेन्स, यसको लागत, यसलाई तिर्नुपर्ने ब्याज, हाम्रो लगानीको पनि हिसाब गर्दाखेरि हामी अहिले यतिखेर चाहिँ हामी घाटामै छौँ भन्नुपर्दा।
भनेपछि तपाईँले 500 रुपियाँमा ताल घुमाउनुहुन्छ।
हजुर, अहिलेको हाम्रो रिजन प्राइस चाहिँ के छ भने हामीले 500 भन्दा पनि आउने पर्यटकहरूले चाहिँ महँगो भयो भन्नुहुन्छ। अनि महँगो भयो भनेको हिसाबले हामी उहाँहरू ग्रुपमा भयो भने हामी 300 वा उहाँ ग्रुपको हिसाबले उहाँहरूलाई हामी डिस्काउन्ट गरेर पनि हामीले सेवा दिने गरेका छौँ, ताकि उहाँहरू चढ्नु भएर मनोरञ्जन गर्नुभयो भने अरू अरू पनि चढ्नुहुन्छ, यसरी नै बढ्छ व्यापार भनेर हामीले त्यो हिसाबले पनि हामी अहिले चलिरहेका छौँ। यो हाम्रो अहिले हाम्रो के सिस्टम छ भने यो ताल एक ट्रिप भनिन्छ, यो जहाजको एक ट्रिप गर्दाखेरि यो ताललाई पुरै दुईपल्ट परिक्रमा गरेर त्यसपछि फेरि बिचमा एक गरेर लगभग हामी दुई आधी भनौँ अढाई, हामी चाहिँ अढाई राउन्ड हामी गराउँछौँ।
त्यसमा तपाईँको कस्टिङ यो डिजलबाट चल्छ होइन यो?
यो हजुर, यो हाम्रो पहिला पेट्रोल थियो, अहिले हामी यसलाई डिजेल चाहिँ हामी डिजेल इन्जिन हामीले यसमा सञ्चालन गरेका छौँ।
त्यो तपाईँले दुई राउन्ड मार्दा चाहिँ यसको डिजेल खर्च कति हुन्छ, कति डिजेल चाहिँ यसले कति?
लगभग लगभग अहिले हामी यो हाम्रो एक ट्रिप गर्दाखेरि लगभग लगभग 4000देखि 4500सम्म हाम्रो चाहिँ यसमा फ्युल खर्च हुन्छ। फ्युल मात्रै खर्च हो यसको, फेरि यसका लाग्ने अरू पनि थुप्रै छन्, यसमा मोबिल लाग्छ, घेरा लाग्छ, एटिएफ लाग्छ, स्टाफ खर्च सबै जोड्दाखेरि हाम्रो त अब यो भन्ने कुरै भएन होइन। यसलाई त्यसको बावजुद फेरि तपाईँको नगरपालिका ट्याक्स हाम्रो छुट्टै नै छ, त्यो पनि हाम्रो छँदैछ, त्यो लागतमा पर्छ।
अन्त्यमा तपाईँ राज्यबाट चाहिँ के चाहनुहुन्छ? राज्यले यस्तो व्यवसायीहरूका लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एकदमै तपाईँले यो चाहिँ सान्दर्भिक प्रश्न गर्नुभयो। यो अहिले नेपाल अधिराज्यभरि धेरै ठाउँमा मोटरबोटहरू, यो जहाजहरू चाहिँ सञ्चालनमा छ। अहिले लगभग लगभग 2 वर्ष यता चाहिँ नेपालका हरेक नदी नालामा, ताल तलैयामा चाहिँ यो मोटरबोट सञ्चालनमा छन्। मोटरबोट सञ्चालन हुँदै गर्दा यसको नियामक निकाय पानी जहाज कार्यालय भन्ने छ एउटा जावलाखेलमा, त्यो चाहिँ कार्यालयको लागि मात्रै स्थापना छ। उहाँहरूसँग हामीले पटक पटक डेलिगेसन गयौँ, उहाँहरूलाई हामीले ढकढकायौँ, हाम्रा समस्याहरू, हाम्रा व्यवसायलाई चाहिँ मर्यादित व्यवस्थित गर्न तपाईँहरूले पनि एउटा नियमन निकाय हो, त्यो नियमन निकायले हामीलाई अनुगमन गरिदिनु पऱ्यो र हाम्रा समस्याहरू चाहिँ तपाईँहरूले समाधान गर्नु पऱ्यो। हामी पटक पटक उहाँहरूसँग गयौँ, तर यसको सुनवाई भएन। यसको मेन कारण के छ भने राज्यले चाहिँ यो व्यवसायलाई अहिले पनि अवहेलना गरेको छ। किनभने यो पर्यटन नेपालको एकमात्र यस्तो मेरुदण्ड हो पर्यटन भनेको। पर्यटन सेक्टरलाई नै अगाडि बढायो भने नेपालको आर्थिक उन्नतिमा क्रान्ति हुन्छ। त्यसमा पनि अहिले यो पानी जहाज, यो मोटरबोटको चाहिँ यति राम्रो स्कोप छ कि, यति राम्रो छ कि तपाईँको अहिले यो पानी जहाजमा चढ्नलाई, यो जेटस्की, यो बोटहरू चढ्नलाई हामी दुबई जानुपर्छ, पतैया जानुपर्छ, इन्डियाको गोवा जानुपर्छ, ताकि त्यो सुविधा हामीले अहिले नेपालमै पाइरहेका छौँ। यो कुरालाई नियम गर्न नेपाल राज्यले चाहिँ यो व्यवसायलाई मर्यादित पनि गरोस्, यो व्यवसायलाई नियामक पनि गरिदियोस् र यो हाम्रो व्यवसायलाई चाहिँ राज्यबाट चाहिँ सहुलियत पनि प्रदान गरोस् भन्ने हाम्रो चाहना छ। अन्तमा के भन्न चाहन्छु भने अहिले यो हामी भरतताल परिषदमा उभिएका छौँ। भरतताल परिषदमा उभिँदै गर्दाखेरि यस नगरपालिकाका मेयर, यस नगरपालिका पिता भरत कुमार थापालाई हामीले बिर्सन मिल्दैन, किनभने उहाँले जब यो बागमती नगरपालिकाको मेयर निर्वाचित भइसकेपछि यो बागमती नदी उकास वेस्टेज जमिनलाई चाहिँ प्रयोगमा ल्याएर यो नगरलाई आर्थिक उन्नतिको विकासतर्फ लानको निमित्त उहाँले जुन कन्सेप्टका साथ यो ताल भन्न त यसलाई बागमती माछा पोखरी भनिन्छ, तर बोलीचालीको भाषामा सबैले भरतताल भरतताल भन्दै गर्दा यो भरतताल बनेको छ। अहिले यो भरतताल बनाउनुमा उहाँको ठुलो योगदान रहेको हुँदा मेयर भरत कुमार थापा लगायत यहाँका जनप्रतिनिधिलाई आभार व्यक्त गर्दै राज्यले पनि यो ताललाई अपनत्व लियोस् र यो तालबाट अरू पालिकाहरूले पनि सिकोस्, ताकि यो पर्यटन सेक्टरमा पर्यटन क्षेत्रलाई चाहिँ तपाईँको लगानी गर्दा यो हाम्रो देशलाई समृद्धि वा पालिकालाई चाहिँ आर्थिक क्रान्ति गर्न सहयोग हुन्छ भन्ने यहाँबाट सिक्नु पर्यो। र राज्यले पनि अहिले जुन अवस्थामा हामी गुज्रिरहेका छौँ बागमती नगरपालिका र भरतताल, त्यसलाई चाहिँ यो राज्यले नियम निकायले पनि आफ्नो पूर्वाग्रही ढङ्गले होइन, यसलाई निष्पक्ष रूपले चाहिँ सत्य तथ्यको आधारमा चाहिँ यो ताल यो पालिकालाई चाहिँ न्याय दियोस् भन्ने पनि मेरो चाहना छ।